भयो भने अवश्य पनि तपाईँलाई जीवनमा धेरै सफलता मिल्नेछन्। र अलिकति यति बेला मध्य साढे सातीको दौरमा भएको कारणले गर्दाखेरि कतै न कतै झुटा आरोपहरू, केसहरू लाग्ने, अनेक प्रकारका कामहरूमा ढिला सुस्ती, बाधाहरू, विघ्नहरू पर्ने, स्वास्थ्यमा बाधा, विशेष गरेर वैवाहिक जीवनमा बाधा, दाजुभाइ बन्धु बान्धव कुटुम्ब सम्बन्धीमा बाधा र पार्टनर क्षेत्रमा के गर्नुभएको छ भने पार्टनर क्षेत्रमा विशेष समस्या, कानको समस्या, काँधको समस्या र अलिकति दशम स्थानमा पनि शनिको दृष्टि पर्ने हुँदाखेरि पिताको स्वास्थ्यमा खराबीपन, कर्म क्षेत्रमा तपाईँलाई चुनौती, तपाईँले जागिर, पेसा, नोकरी, व्यवसाय, बिजनेस जे गर्दै हुनुहुन्छ ती सबै सम्पूर्ण कुराहरूमा अलिकति चुनौतीको सामनाहरू तपाईँले यहाँ अवश्य पनि गर्नुपर्ने हुन्छ। यसको लागि शनिदेवको आराधना स्तुति गरेर हरेक शनिबार पिपलीमा जल चढाएर या शरीरका कुनै पनि तपाईँले शान्ति गर्न सक्नुभयो भने अलिकति शनिदेव यहाँ शान्त रहनेछन्। यो मध्य साढे सातीको असर तपाईँलाई कम पर्नेछ भने मङ्गलदेवको कुरा गरौँ। मङ्गल देवता भाग्यस्थानको स्वामी र धनभावको स्वामी भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै यहाँ योगकारक बनेका छन्। हुन अलिकति योगकारक हुँदा हुँदै पनि केही मात्रामा मारक स्थानमा बसेको हुँदाखेरि र अष्टम स्थानमा र सप्तम स्थानमा पनि दृष्टि, पञ्चममा पनि दृष्टि हुँदै गर्दा अलिकति हुन त यहाँ नीच दृष्टि छ, पञ्चममा फेरि उच्च ग्रह हुँदै गर्दा यहाँ नीच भङ्ग राज्य पनि बनेको छ। अचानक तपाईँलाई कतै न कतै सेयर मार्केटमा अथवा इन्सुरेन्समा या लटरी, भाग्य चिट्टा केही न केही पर्न सक्ने सम्भावना छ। यदि विदेशमा हुनुहुन्छ भने भाग्य चिट्टा पर्न सक्ने सम्भावना बनेको छ। धनलाभ बनाउने स्थिति बनेको छ। भाग्यको उदय हुनेवाला छ भने मङ्गलको अङ्क भनेको मङ्गलको अङ्क 9 अङ्क हुन्छ। तपाईँको लागि लकी नम्बर यो महिनाको लागि हो यो, किनकि तपाईँको वास्तविक लकी नम्बर तपाईँको जन्ममिति अनुसार हुन्छ। तर यहाँ राशि अनुसारको हिसाबले भन्ने हो भने तपाईँको मीन राशिको समय बृहस्पति हुन्छन्, बृहस्पतिको अङ्क 3 अङ्क हुन्छन् भने अहिले यति बेला मङ्गल पनि यहाँ स्वराशिमा बलवान यो कारक भएको कारणले गर्दा र भाग्यदाता भएको हुँदाखेरि भाग्य वृद्धि गर्नमा र पञ्चममा यहाँ दृष्टि लगाउँदै गर्दाखेरि या यो कारक सम्बन्धित भएको हुँदाखेरि मङ्गलको पनि तपाईँले अङ्क लिन सक्नुहुन्छ। मङ्गलको अङ्क भनेको 9 अङ्क हुन्छ। त्यसो हुँदा तपाईँले अहिले यति बेला यो महिनामा तपाईँलाई भाग्य चिट्टा लटरी को लागि विशेष गरेर बृहस्पतिको माध्यमबाट, बृहस्पति यहाँ उच्च छन्, बृहस्पतिको माध्यमबाट 3, 12, 21, 30 यतिलाई लिन सक्नुहुन्छ भने मङ्गलदेवको आधारबाट लिँदाखेरि मङ्गलदेवको अङ्क भनेको तपाईँको लागि 9, 18, 27 दुइटैलाई मिलाएर तपाईँले लिन सक्नुहुन्छ। तपाईँलाई जति नम्बर चाहिन्छ त्यसमध्ये मङ्गलका र बृहस्पतिका गरेर दुईटाका नम्बरलाई तपाईँले छाँटेर जति चाहिन्छ त्यो लिन सक्नुहुन्छ। यदि तपाईँलाई विस्तारमा लकी नम्बर चाहिएको छ भने अवश्य पनि मलाई तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँको जन्ममिति अनुसार, चिन्ह अनुसारको वास्तविक तपाईँलाई जीवनभरिको लागि मैले बताइदिनेछु। र अब अर्को कुरा तपाईँको लागि मङ्गलदेवको यहाँ दृष्टि पर्दै गर्दा तपाईँलाई आकस्मिक धनलाभको योगहरू बनेका छन् भने भाग्य चिट्टा लटरी पर्ने योग, सन्तानको तर्फबाट सुख शान्ति समृद्धि, विशेष गरेर टेक्निकल क्षेत्रमा लाभ, भाग्यको उदय हुनेछ भने मङ्गल आफैमा एउटा सेनापति भएको कारणले बाणीमा अलिकति कटुता आउन सक्छ, अलिकति रोषपूर्ण तपाईँले अलिकति अर्को अरूलाई आदेश तरिकाको या अलिकति नेतृत्व प्रशासकीय।